हेलो एभ्रिवान, र आज हामी चाहिँ कार्बोक्सिलिक एसिडको सर्ट क्वेसन्सहरू डिस्कस गर्न गइरहेका छौँ। क्वेसन नम्बर 5मा दिएको छ, formic acid is the first member of carboxylic acid and naturally found ant stings and venom of bee भनिरहेछ, and draw the molecular formula of formic acid and write its IUPAC name भनेछ। भने चाहिँ हामीले पहिला formic acid, which is the first member of carboxylic acid भने चाहिँ कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप भनेको सिओएच र फर्स्ट मेम्बर भन्ने बित्तिकै हाम्रो एउटा कार्बन हुन्छ, जहाँ चाहिँ एउटा फङ्सनल ग्रुपमा कार्बन आइसकेछ र यसमा बाँकी चाहिँ हाम्रो हाइड्रोजन राख्ने र हाइड्रोजन राख्दाखेरि बन्यो फर्मिक एसिड। र यसको आइयुपिएसी नेम भन्यो भने हाम्रो एउटा कार्बन छ मि अनि एन ओइक एसिड है, मिथानोइक एसिड भयो यसको आइयुपिएसी नेम। र अब हामीलाई सेकेन्डमा सोधेको छ, how is formic acid prepare from chloroform? यो क्लोरोफर्मको रियाक्सनमा हामीले CHCl3 भयो क्लोरोफर्म भनेको। सबैलाई हामीले एक्वेस केओएच अथवा एनएओएचसँग ट्रिट गर्छौँ। पहिला चाहिँ हाम्रो यसरी सिएलको ठाउँमा चाहिँ यसरी तिनवटा ओएच आउँछ, ट्राइहाइड्रिक अल्कोहल भयो। यो चाहिँ एकदम अनस्टेबल हुन्छ र यहाँबाट चाहिँ एच र यहाँबाट ओएच आउट हुन्छ, माइनस वाटर भयो र यहाँबाट बन्छ यसरी एचसी, अनि यहाँ एउटा ओ मात्र बाँकी रह्यो अनि अर्को चाहिँ यता ओएच बाँकी रह्यो। र यसमा कार्बनको चारवटा बोन्ड गराउनको लागि चाहिँ यसमा एचसिओओएच भयो। This is हाम्रो फर्मिक एसिड यसरी बन्यो। र यसमा चाहिँ अब यो रियाक्सन चाहिँ रियाक्सन स्टप हुँदैन र यो एक्वेस केओएच भनेको यो बेससँग फेरि यो एसिड, यो त कार्बोक्सिलिक एसिड भयो, यो रियाक्ट गरेर एचसिओ ओके यसरी सल्ट बनाउँछ यसरी है। र सल्ट बनाएपछि यो जुन पोटासियम फर्मेट बन्छ, यो फर्मेटबाट हामीले फर्मिक एसिड नै बनाउनु पऱ्यो भने यसलाई चाहिँ फर्दर एसिडिफिकेसन गरिदिने र यहाँबाट चाहिँ हाम्रो बन्छ अब फाइनल्ली एचसिओओएच फर्मिक एसिड बन्ने भयो। र अब हाम्रो बीमा सोधिरहेछ इथेन वान कमा डाइओइक एसिड भने चाहिँ दुईवटा कार्बन भएको, जस्तो डाइओइक एसिड भनेको दुईवटा कार्बोक्साइल ग्रुप हुनु पऱ्यो र हामीसँग इथेन भने चाहिँ दुईवटा कार्बन भएको भनेको सिओओएच सिओएच छ। यसलाई चाहिँ जस्ट हामीले के गरिदिउँ, हिट गऱ्यौँ भने हाम्रो चाहिँ यहाँबाट CO2 out हुन्छ, डिकार्बोक्साइलेसन हुन्छ अनि बन्छ हाम्रो यसरी एच अनि अर्को बाँकी भयो सिओएच। यसरी हाम्रो फर्मिक एसिड अथवा मिथानोइक एसिड यसरी बन्यो। र अर्को थर्डमा हामीलाई दिएको छ distinguish formic acid from acetic acid with chemical reaction भन्ने चाहिँ जुन हामीले अगाडि फर्मिक एसिड अथवा मिथानोइक एसिडले चाहिँ कार्बोक्सिलिक एसिडले भन्दा फरक रियाक्सन नै सो गर्छ, जहाँ चाहिँ हाम्रो यसरी अल्डिहाइडिक ग्रुप हुन्छ यसमा भनेर पढेको थियो, जहाँ चाहिँ अल्डिहाइडको टेस्ट रियाक्सन लाइक हाम्रो सिल्भर मिरर टेस्टमा चाहिँ हाम्रो एजी NH3 2OH सँग टेस्ट दिन्छ, जहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो एजीमा रिड्युस हुन्छ, which deposited in the wall of the के भनेको थियो हाम्रो टेस्ट ट्युब भनेको थियो भने आफू चाहिँ अक्सिडाइज भएर CO2 plus H2 plus NH3 as a side प्रोडक्टमा बन्छ है। त्यस रियाक्सनले चाहिँ हामीले के गर्न सक्छौँ, एसिटिक एसिड र फर्मिक एसिडलाई चाहिँ डिस्टिङ्ग्विस गर्न सक्छौँ, जहाँ चाहिँ एसिटिक एसिडले चाहिँ यो रियाक्सन सो गर्दैन भन्नु पऱ्यो। र आइबीमा हेऱ्यो भने why is formic acid more acidic than acetic acid भने चाहिँ हामीले भेरी सर्ट क्वेसनमा डिस्कस गरिसकेको क्वेसन छ है। र अब हामीलाई सेभेनमा सोधेको छ, inorganic compound A with molecular formula C4H8O2 undergo hydrolysis in acidic medium to produce carboxylic acid B, and the reduction of A with LiAlH4 gives alcohol C. When C is oxidized with KMnO4H plus, B is produced again भनेको छ। भने चाहिँ हाम्रो A भनेको C4H8O2 हुनु पर्यो, जसलाई चाहिँ हाम्रो हाइड्रोलाइसिस गर्दाखेरि एसिडिक मिडियममा के बनिरहेछ, बी भनेको कार्बोक्सिलिक एसिड बनिरहेछ। र the reduction of A with LiAlH4 है, यसलाई लिथियम एल्युमिनियम हाइड्राइडसँग चाहिँ रिडक्सन गर्दाखेरि अल्कोहल सी बनिरहेछ अरे। यो चाहिँ अल्कोहल भयो र यो अल्कोहललाई चाहिँ फेरि अक्सिडाइज गर्दाखेरि केएमएनओ फोरले इन एच प्लसमा चाहिँ फेरि त्यही बी भन्ने कार्बोक्सिलिक एसिड नै बनेको छ भने हामीले यो एबिसी भनेको के हो, प्रोपर रियाक्सनबाट देखाउनु भनेपछि हाम्रो ए भनेको चाहिँ के हुनु पर्यो, इस्टर हुनु पर्यो है। र इस्टरमा चाहिँ हाम्रो चारवटा कार्बन भएको छ है। जस्तो हाम्रो यता मैले CH3COO CH2 CH3 राखेँ है। यो इस्टरमा चाहिँ हामीले हाइड्रोलाइसिस गरौँ, के हुन्छ हेरौँ है। हाइड्रोलाइसिस गर्दाखेरि एसिडिक हाइड्रोलाइसिस गर्दा यहाँ भन्छ यताबाट आउँछ हाम्रो CH3 COOH अनि यताबाट आउँछ हाम्रो CH3 CH2OH भनेपछि इथानोल र इथानोइक एसिड देखिरहेछ, जहाँ चाहिँ हाम्रो फर्मुलासँग मिलेछ कि नै हेरौँ। कार्बन चारवटा छ, हाइड्रोजन 3 र 3 6 7 8 भयो, अनि अक्सिजन दुईवटा छ। यहाँ यो अनुसार इथाइल इथानोइट छ यसको नाम है, इथाइल इथानोइट भनिरहेछ। यो चाहिँ हाम्रो कार्बोक्साइलिक एसिड भनेपछि यो इथानोइक एसिड बन्यो। र अर्को कुरा पनि मिल्नु पर्यो, जस्तो यो ए र बी त यहाँसम्म अहिलेसम्म मिलिरहेछ। अब एलाई रिडक्सन गर्दाखेरि, एलाई रिडक्सन गर्यो हाम्रो केमा, लिथियम एल्युमिनियम हाइड्राइड गर्दाखेरि अल्कोहल बन्नेछ। अल्कोहल भनेको हाम्रो जस्तो योसँग कुरा मिल्यो कि नै हेरौँ है। ओ CH2 CH3 छ, यसलाई हाम्रो रिडक्सन गर्यो लिथियम एल्युमिनियम हाइड्राइड गर्दाखेरि हाम्रो के बन्छ यसरी, यहाँबाट चाहिँ हाम्रो CH3 COOH बन्यो, त्यो रिडक्सन भयो नि हाम्रो CH3 CH2OH बन्यो। यताबाट नि हाम्रो के बन्यो, CH3 CH2OH बन्यो। भनेपछि यो दुइटाबाट के दिइरहेको छ हाम्रो, सी भनेको चाहिँ हाम्रो इथानोल देखिरहेछ है, दुईवटा मोलिक्युल अफ इथानोल बन्यो। अब यो कुरा फेरि यहाँसँग नि मिल्नु पर्यो। जस्तो यो सी भयो, सीलाई अक्सिडाइज गर्दाखेरि इथानोइक एसिड बन्छ कि नै बी हेरौँ। यसमा चाहिँ KMnO4 अनि एच प्लस गर्दाखेरि इथानोल अक्सिडाइज हुने त केमा हो, इथानोइक एसिडमै हो। भनेपछि यो सी बनिरहेछ भनेपछि यो सबै कुराले के भयो भन्दाखेरि ए भनेको हाम्रो इथाइल इथानोइट नै रहेछ, बी भनेको हाम्रो इथानोइक एसिड भयो, सी वाला छ, सी भनेको हाम्रो इथानोल हुनु पर्यो। यसरी हामीले देखाउनु पर्यो प्रोपर रियाक्सन सहित। र कन्भर्ट बी इन्टु ए भनेको छ, बीलाई ए बनाउनु पर्यो। बी भनेको हाम्रो CH3 COOH छ, ए बनाउनु पर्यो। ए भनेको हाम्रो के छ, CH3 COO CH2 CH3 भनेपछि यसको जस्ट के गरिदिने भन्दाखेरि रिभर्स रियाक्सन हुन्छ कि। जस्तो हाम्रो स्टरिफिकेसन रियाक्सन गर्नको लागि चाहिँ हामीले कार्बोक्साइलिक एसिड र प्लस यताबाट कार्बोक्साइलिक एसिड, यताबाट हामीले अल्कोहल लिने भने चाहिँ दुईवटा कार्बन भएको अल्कोहल भनेको इथानोल नै लिने। यसलाई चाहिँ हामीले यो रिभर्सिबल रियाक्सन हुन्छ। जस्ट यसलाई के गरिदिने भन्दाखेरि कङ्क H2SO4मा हिट गऱ्यो भने यहाँबाट चाहिँ हाम्रो ओएच, यहाँबाट एच आउट भयो, अनि जोडिदिने यसरी CH3CO, अनि यहाँ ओबाट जोड्दै जाने ओ CH2 CH3 भयो। यो चाहिँ हाम्रो के बन्यो, बीबाट ए बन्यो, मतलब इथानोइक एसिडबाट चाहिँ हाम्रो इथाइल इथानोइट बन्यो भनेर लेख्नु पर्यो है। हाम्रो 10मा सोधेछ represent a regular sequence of chemical reaction of the following sets of organic compound using suitable reagent, catalyst or condition with proper reagents भनेछ। हामीलाई यो दिएको चारवटा कम्पाउन्डबाट चाहिँ हामीले एउटा सिरिज अफ रियाक्सन गर्नु पर्यो। जस्तो हेऱ्यो भने हाम्रो यहाँ अल्काइल हेलाइड छ, हाम्रो CH3Br छ, यसलाई जस्ट हामीले एमजी इन ड्राई इथर राखेर ड्राई इथरमा हिट गर्नु बित्तिकै के भन्छ हाम्रो ग्रिग्नार्ड रिएजेन्ट बन्यो, CH3MgBr भनेपछि यो बन्यो, सेकेन्डमा यो बन्यो यहाँबाट। अब यसबाट हामीले के गर्नु पर्यो भन्दाखेरि यो बनाउन सकिन्छ, जहाँ चाहिँ हामीले के गर्छौँ यसलाई कार्बन डाइअक्साइडसँग ट्रिट गर्छौँ, जहाँ के भन्छ यसरी CH3COOमा चाहिँ यसरी MgBr आउँछ है। यो हाम्रो यो भयो। अब यसलाई जस्ट के गरिदिउँ भन्दाखेरि हामीले हाइड्रोलाइसिस गरिदिउँ। एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि यसरी हाइड्रोलाइसिसमा CH3COOमा चाहिँ वाटरको हाइड्रोलाइसिस भएर एच आउँछ, अनि एमजिबिआरमा चाहिँ के जान्छ, वाटरको ओएच जान्छ। यसरी वाटर एच र ओएचमा टुक्रिने हो हाइड्रोलाइसिस रियाक्सनमा। यसरी हामीले सबै सिक्वेन्स बनायो है। यति बनायो हाम्रो कति मार्क्स भयो भन्दाखेरि 4 मार्क्सको भयो है। हेर्दाखेरि हाम्रो छोटो छ तर यो बुझ्नु पर्यो, यसरी हामीले सिक्वेन्स बनाउनु जान्नु पर्यो है। र हामीलाई 14मा सोधेको छ है, write down any 3 methods of preparation of ethanoic acid अनि how is ethanoic acid converted to ethanamine भनेछ। इथानोइक एसिड बनाउनलाई हामीले एउटा चाहिँ सिम्पली इथानल छ, अल्डिहाइड छ, यसलाई अक्सिडेसन गरिदिउँ अथवा इथानोललाई पनि गर्न मिल्यो है। KMnO4H+ अथवा K2Cr2O7 गर्न सक्छौँ, जहाँ चाहिँ यसरी अक्सिडाइज भएर यसरी यहाँ इथानल है, यो एच भएछ, this is ethanol भयो। इथानललाई हामीले सिओएच इथानोइक एसिडमा लग्यो, इथानोइक एसिड भयो। त्यस्तै गरी अर्को दोस्रो भनेको हामीले साइनाइडलाई हाइड्रोलाइसिस गर्न पनि सक्छौँ, CH3CN अनि H2O, यसमा कम्प्लिट हाइड्रोलाइसिस गरिदिने, डाइल्युट HCl राखेको भनेपछि CH3COOH आउँछ। साइनाइड हाइड्रोलाइसिस भएर इथानोइक एसिड COH बन्यो। त्यस्तै गरी अर्को भर्खरै हामीले ग्रिग्नार्ड रिएजेन्टको युज पनि गर्न सक्छौँ। यो CH3MgBr छ, यसलाई CO2सँग ट्रिट गरिदिने, के भन्छ यसरी पहिला एडिसन प्रोडक्ट CH3COOMgBr आउँछ। यसरी CO2 चाहिँ यहाँभित्र इन्सर्ट भएछ अनि यसलाई जब हामीले हाइड्रोलाइसिस गरिदिन्छौँ, हाइड्रोलाइसिस गर्नु बित्तिकै यसरी वाटर चाहिँ एच र ओएचमा टुक्रिन्छ अनि सिओओमा एच जान्छ, एमजिबिआरको बिचमा चाहिँ यसरी ओएच जान्छ अनि यो भयो। अब how is ethanoic acid converted to ethanamine भनेछ। इथानोइक एसिड भनेको CH3COOH, यसलाई हामीले कन्भर्ट गर्नु पऱ्यो केमा? इथानअमाइन। इथानअमाइन भनेको CH3 CH2 NH2। अब यसको लागि चाहिँ हामीले जस्ट के गरिदिने, यसलाई अमाइड बनाइदिउँ है। जस्तो NH3 गराएपछि हाम्रो अमोनियम सल्ट बन्छ, जसलाई हिट गर्दाखेरि हामीले दुईवटा स्टेप मैले एकै ठाउँमा लेखिदिएँ, अमाइड बन्छ। यसरी अमाइडलाई सिम्पली हामीले रिडक्सन गरिदिउँ है। LiAlH4मा रिडक्सन गऱ्यो भने सिम्पली हाम्रो के भन्छ, यो प्राइमरी अमाइन बन्यो। जस्तो एउटा कार्बन घटाउनु छ भने त हामीले होफम्यान्स ब्रोमामाइड रियाक्सन गर्थ्यो, तर हाम्रो कार्बन नै कन्सट्यान्ट राख्नु छ भने सिम्पल हाम्रो रिडक्सन गरिदिने भनेर बुझ्नु पऱ्यो है। त्यसै गरी हामीलाई 15मा सोधेछ, write down the correct reaction of each of the preparation of ethanoic acid from the following sets भन्यो। भर्खरै हामीले साइनाइडलाई हाइड्रोलाइसिस गर्ने अनि यो CH3MgIलाई हामीले CO2सँग राखेर हाइड्रोलाइसिस गर्ने। यो CH3ONa भन्ने चाहिँ हाम्रो सोडियम अल्कोक्साइड भन्ने छ। जस्तो सोडियम मिथोक्साइड छ, यसमा जस्ट हामीले कार्बन मोनोक्साइड राखेर हिट गऱ्यो भने यो सिओ ग्रुप चाहिँ यहाँभित्र आउँछ। CH3 अनि सिओ भयो अनि ओएनए आउने भयो। यसरी सोडियम अल्कानोइट भन्छ यसलाई। जस्ट हामीले हाइड्रोलाइसिस गरिदियो भने यहाँ पनि जस्तो वाटर हाइड्रोलाइज भएर CH3COOसँग एच जान्छ अनि एनएसँग चाहिँ ओएच जान्छ। यसरी इथानोइक एसिड बन्यो। अर्कोमा convert ethanoic acid to methanoic acid भनेर रहेछ। इथानोइक एसिड भनेको दुईवटा कार्बन भएको कार्बोक्साइलिक एसिड, यसलाई चाहिँ हामीले एउटा कार्बन भएको कार्बोक्साइलिक एसिडमा लैजानु पर्यो भने यसको लागि हामीले के गर्न सक्छ? एउटा कार्बन घटाउनु पर्यो है। कार्बन घटाउनको लागि हामीले के गरिदिने भन्दाखेरि यसलाई अघिको जस्तो NH3 गरेर हिट गरिदिने। यहाँबाट हाम्रो बन्छ CH3CONH2 गर्छ। कार्बन घटाउनु छ भने हामीले होफम्यान्स ब्रोमामाइड रियाक्सन गरिदिने। यहाँबाट बन्छ CH3NH2। यसलाई जस्ट के गरिदिने, HNO2 है। HNO2सँग राख्यो भने प्राइमरी अमाइनबाट प्राइमरी अल्कोहल बन्छ र प्राइमरी अल्कोहललाई चाहिँ हामीले सिम्पली अक्सिडेसन गरिदियो, KMnO4H+ भने हाम्रो के भन्छ, यसरी कार्बोक्साइलिक एसिड बन्छ भनेर हामीले देखाउन सक्ने भयो है। त्यसै गरी हामीलाई 17मा सोधेको छ, complete the following reaction sequence using the suitable reagent and condition in PQR भनेको छ। मतलब हाम्रो फर्स्टमा दिएछ इथानोल दिएछ, इथाइल अल्कोहल। यसलाई चाहिँ के गर्यो भने पी राख्यो भने CH3COOH बन्छ अरे, सिओ सरी सिओओएच बन्छ। भनेपछि यो त पी भनेको त हाम्रो के हुनु पऱ्यो? Oxidizing agent, KMnO4H+ अथवा हाम्रो K2Cr2H+ गर्नु पायो। अब एसिटिक एसिडलाई चाहिँ हाम्रो क्युबाट यसमा क्यु राखेर के बनाएको छ अरे भन्दाखेरि CH3COOCH3 भनेपछि इस्टर बनायो, इस्टर बनाएको छ। भनेपछि CH3CO भनेपछि यहाँबाट आयो। भनेपछि अल्कोहल भनेको एउटा कार्बन भएको अल्कोहल हुनु पऱ्यो, CH3OH methanol अनि हाम्रो कङ्क H2SO4 राखेर वार्म गर्छ। यो रिएजेन्ट पनि लेखिदिनु पऱ्यो, इस्टर बन्यो। अब यसैलाई हाम्रो आर है, जस्तो CH3COOH छ, यसलाई चाहिँ आरसँग ट्रिट, are भनेको कुन रिएजेन्ट पत्ता लगाउनु जहाँ चाहिँ हाम्रो CH4 बन्ने छ। CH4 बन्ने भनेको यसरी डी कार्बोजाइलेसन हुन्छ यसरी। यसको लागि हामीले सिम्पली सोडा लाइम डिकार्बोलाइजेसन गर्ने, NaOH CO गर्दाखेरि हाम्रो CO2 out हुन्छ अनि यो CH3 र एच भएर मिथेन बन्यो यसरी है। आर भनेको NaOH अनि सिओ भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रियाक्सनमा हाम्रो CH3COOHबाट चाहिँ हाम्रो Cl CH2 COOH भनेछ। यहाँ चाहिँ यस भनेको के हुनु पऱ्यो भन्दाखेरि यो हाम्रो यो अल्फा हाइड्रोजनको ठाउँमा एउटा क्लोरिन आएको छ भनेपछि यो एचबिजेड रियाक्सन हो, हेल भोलार्ड जेलिन्स्की रियाक्सन, जहाँ चाहिँ हामीले chlorine in presence of red फस्फरससँग राख्यो भने यसरी अल्फा हाइड्रोजनको ठाउँमा क्लोरिन आउँछ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी लास्टको रियाक्सनमा हाम्रो CH3COOH छ, यसमा चाहिँ टी राख्दाखेरि के भनेको छ भन्दाखेरि CH3COO अनि COCH3, ब्राकेटमा दुईवटा लेखेको छ यसरी COCH3। यो भनेको हाम्रो के भयो? एनहाइड्राइड भयो। एनहाइड्राइड अनि कसरी बन्छ भन्दाखेरि हामीले जस्ट P2O5मा हिट गऱ्यो भने हाम्रो एनहाइड्राइड बन्ने हो। एनहाइड्राइड कसरी बन्छ? यो सिओएच, दुईवटा मोलिकुल अफ सिओएचबाट यसरी एउटाबाट ओएच एउटाबाट एच आउट हुन्छ अनि बन्छ CH3CO अनि OCOCH3। यसरी हाम्रो एनहाइड्राइड बन्ने हो। यसरी हामीले देखाउन सक्ने भयो। त्यसै गरी हाम्रो 18मा दिएछ, for the following reaction sequence reaction 1 2 3 के हो पत्ता लगाउनु पऱ्यो, जहाँ चाहिँ हाम्रो जस्तो फर्स्टमा भएछ CH2COH COH, यसरी डाइकार्बोक्साइलिक एसिड छ। यहाँबाट चाहिँ के बनाउनु पर्यो? CH3COOH बनाउनु पर्यो। यो पनि हाम्रो जस्ट डाइकार्बोक्सिलिक एसिडलाई हिट गऱ्यो भने हाम्रो यसरी यहाँ पनि CO2 out हुन्छ अनि बन्छ यो CH2 र एच, CH3 भयो अनि COOH। यसरी हाम्रो कार्बोक्सिलिक एसिड बनाउने तरिका भयो एउटा। त्यस्तै गरेर अर्को CH3MgBr छ, यहाँबाट नि CH3COOH बनाउनु पऱ्यो भने हामीले जस्ट CO2सँग हिट गरिदिने अनि बन्छ यसरी CH3COO, यसरी बिचमा यो MgBr भयो। यसलाई जस्ट हामीले के गरिदिन्छौँ? हाइड्रोलाइसिस गरिदिन्छौँ अनि बन्छ के? CH3COOसँग एच आयो, MgBrसँग के आयो? OH आयो यसरी। भनेपछि यहाँबाट मिथानोइक एसिड बन्यो। भनेपछि रियाक्सन टूमा के के रहेछ? एउटा CO2 रहेछ, एउटा acidic hydrolysis H2 in presence of H plus हुनु पऱ्यो। अर्को हाम्रो CH3ONA छ, सोडियम मिथोक्साइड छ। सोडियम मिथोक्साइडलाई हामीले अघि जस्तो कार्बन मोनोक्साइडमा राख्यो भने CH3COONA बन्छ। यसलाई जस्ट हाइड्रोलाइसिस, एसिडिक हाइड्रोलाइसिस गऱ्यो भने CH3COOसँग चाहिँ एच आउँछ, एनएसँग OH आउँछ। यसरी पानी एच र ओएचमा टुक्रिन्छ। भनेपछि हाम्रो रियाक्सन थ्रीमा के के हुनु पऱ्यो? एउटा कार्बन मोनोक्साइड, एउटा चाहिँ एसिडिक हाइड्रोलाइसिस हुनु पऱ्यो यसरी है। अब अर्को हामीलाई दिएछ, रियाक्सन फोर पत्ता लगाउनु पऱ्यो, जहाँ चाहिँ हाम्रो CH3COOH चाहिँ केमा चेन्ज भएको छ भन्दाखेरि CH3COO COCH3 चाहिँ अघिको हाम्रो एनहाइड्राइडमा चेन्ज भएको छ। भनेपछि हाम्रो रियाक्सन फोरमा त के हुनु पऱ्यो? P2O5सँग हिट गरेको हुनु पऱ्यो, जहाँ चाहिँ दुईवटा मोलिकुल अफ this ethanoic एसिडबाट water निस्कन्छ अनि हाम्रो बन्छ यो भनेर देखाउनु पऱ्यो। अर्को हामीलाई के भनेछ? एनहाइड्राइडलाई रिडक्सन गरेछ, CH3COO CH2 CH3लाई, sorry, ओ हाम्रो के हुनु पऱ्यो? COCH3, यहाँ अलिकति बिग्रियो। यसलाई रिडक्सन गर्नु पऱ्यो लिथियम एल्युमिनियम हाइड्राइड है। यो भनेको इथानोइक एनहाइड्राइड हो, इथानोइक एसिडबाटै बनायो हो नि त। त्यही भएर इथानोइक एसिडलाई हामीले रिडक्सन गर्दाखेरि के भन्छ? इथानल बन्यो। त्यही भएर यसमा दुईवटा मोलिक्युल अफ इथानल बन्छ र हामीलाई जेड भन्ने छ र जेडको आइयुपिएसी नेम लेख्यो भने चाहिँ आइयुपिएसी नेम is ethanol भयो है। यसरी हामीले सबै रियाक्सन लेख्यो अनि रिएजेन्ट्सहरू पनि लेख्यो अनि यसको जेडको आइयुपिएसी नेम पनि लेख्यो है। अब हामीलाई 37मा सोधेछ, एन एलिफेटिक कम्पाउन्ड ए भन्ने छ अनि त्यसमा चाहिँ SOCl2 राख्यो अरे अनि बी बनायो अरे। B is heated with ammonia, अमोनियासँग hit गर्दाखेरि सी बन्यो। The compound C is further heated with Br2 KOH, Hofmann's bromamide reaction भयो। डी बन्यो अरे। डीलाई चाहिँ treated with NaNO2 plus HCl at ice cold condition, मतलब लो टेम्परेचर हुन्छ, 0 to 5 degree, यानि कि HNO2सँग ट्रिट गर्दा भनेको के भन्यो? ई भन्यो अरे। र E is primary alcohol which gives positive test, मतलब यो भनेको अरे 1 degree alcohol gives positive iodoform test दिन्छ अरे भनेर हामीलाई इन्फर्मेसन दियो। भनेपछि हामीले पहिला ईबाट पत्ता लगाउनु पऱ्यो। ई भनेको प्राइमरी अल्कोहल, त्यो पनि पोजिटिभ आयोडोफर्म टेस्ट दिने भनेको एउटा मात्र अल्कोहल छ, त्यो भनेको CH3CH2OH भनेको इथानोल हुनु पऱ्यो। अहिले आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन हामीलाई थाहा छ है, यसले दिन्छ, किन भन्दाखेरि यसले इथानल बनाउने नि त। पहिला इथानलमा मिथाइल किटो ग्रुप हुन्छ र यसलाई ट्रिट गर्दाखेरि हाम्रो CHI3 बन्छ, yellow crystal of iodoform, plus हाम्रो HCOONA बन्छ अनि बन्छ अर्को हाम्रो NaI plus H2। हामीले अगाडि धेरै गरिसकेको छ रियाक्सन्स है। र इको थ्रुबाट हामीले डी पत्ता लगाउँछौँ। जस्तो डीमा चाहिँ NaNO2 plus HCl भनेको यो HNO2 है, HNO2सँग राख्दाखेरि CH3 CH2OH बनेछ भनेपछि डी भनेको प्राइमरी अमाइन हुनु पऱ्यो, जहाँ चाहिँ CH3 CH2 NH2 हुनु पऱ्यो। जहाँ चाहिँ एच प्राइमरी अमाइनमा हामीले HNO2, HNO2 कसरी बन्छ? NaNO2 plus HClमा राख्दाखेरि HNO2 बन्यो। HNO2सँग ट्रिट गर्दाखेरि जहिले पनि के हुन्छ? अमाइन, प्राइमरी अमाइन चाहिँ अल्कोहलमा चेन्ज हुन्छ। त्यही भएर हाम्रो डी भनेको के हुनु पऱ्यो? इथेन अमाइन हुनु पऱ्यो यसरी है। अब डीको हेल्पबाट हामीले के पत्ता लगाउँछौँ? सी, जसमा चाहिँ सीलाई चाहिँ Br2 KOH राख्दाखेरि डी बनेछ। डी भनेको के भयो? CH3 CH2 NH2 भयो। भनेपछि सी भनेको चाहिँ हाम्रो अमाइड हुनु पर्यो, कार्बन एउटा बढी भएको कि, किन भन्दाखेरि हाम्रो यो हफम्यान ब्रोमामाइड रियाक्सनमा चाहिँ Br2 KOHमा चाहिँ यो सिओ ग्रुप चाहिँ हट्छ, त्यसलाई भन्छ डिकार्बोनाइलेसन रियाक्सन र CH3 CH2 NH2 भन्छ। त्यही भएर सी भनेको हाम्रो के हुनु पऱ्यो? तिनवटा कार्बन भएको अमाइड, प्रोपेन अमाइड हुनु पऱ्यो यसरी है। अब सी पनि पत्ता लगायो। अब सीको हेल्पबाट हामीले बी पत्ता लगाउँछौँ, जहाँ चाहिँ बीलाई के गरिरहेछ?
बीलाई चाहिँ NH3सँग राख्दाखेरि CH3 CO ए sorry CH3 CH2 CONH2 बनेछ। भनेपछि बी भनेको हाम्रो जस्तो अमाइड हिट गर्दा अमाइड बन्ने भनेको त कार्बोक्साइलिक एसिडको नि बन्छ, तर हाम्रो एमा चाहिँ SOCl2 राख्दाखेरि त यो एसिड हेलाइड बन्ने हो कि। त्यही भएर एसिड हेलाइडमा अमोनिया राख्दा पनि अमाइड बन्छ, कार्बोक्साइलिक एसिडमा राख्दा पनि अमाइडै बन्ने हो। तर हाम्रो बी भनेको चाहिँ एसिड हेलाइड हुनु पऱ्यो, किन भन्दाखेरि एमा SOCl2 राखेको छ भनेपछि ए भनेको कार्बोक्साइलिक एसिड हुनु पऱ्यो कि। त्यही भएर बी भनेको हाम्रो के हुनु पऱ्यो? CH3 CH2 COCl हुनु पऱ्यो, किन भन्दा हामीले SOCl2 राखेको छ। भनेपछि यसमा NH3 राखेर हिट गऱ्यो भने बल्ल के भन्छ हाम्रो CH3 CH2 CONH2 भन्छ यसरी। भनेपछि बी भनेको हाम्रो के हुनु पऱ्यो? प्रोपानोइल NOYL प्रोपानोइल क्लोराइड हुनु पऱ्यो यसरी है। अब बीको हेल्पबाट हामीले के पत्ता लगाउनु पऱ्यो? ए। भनेपछि एमा चाहिँ SOCl2 राखेको छ, थायोनाइल क्लोराइड राख्दाखेरि एसिड हेलाइड बनिरहेको छ CH3 CH2 COCl। भनेपछि हाम्रो के हुनु पऱ्यो? ए भनेको कार्बोक्साइलिक एसिड हुनु पऱ्यो, तिनवटा कार्बन भएको, जहाँ चाहिँ हामीले SOCl2 राख्दाखेरि OH को ठाउँमा के आउने हो? CH3 CH2 COCl आउनु पऱ्यो। त्यही भएर ए भनेको हाम्रो के हुनु पऱ्यो? तिनवटा कार्बन छ, प्रोपानोइक एसिड भनेर हामीले यसरी सबै रियाक्सन्सहरू लेखिदिनु पर्यो है। र अब हामीलाई 39मा सोधेछ एन एलिफेटिक कम्पाउन्ड ए, यहाँ पनि ए दिएको छ, ए रियाक्ट गर्यो SOCl2सँग, बनायो बी, बीलाई चाहिँ के गर्यो? Reduction with H2 in presence of PdBaS4 gives C रे। र सीलाई चाहिँ हामीले एचसिएनसँग एड गर्दाखेरि बन्यो के भन्ने छ? Produces D. र डीलाई चाहिँ के गर्यो भन्दाखेरि हाइड्रोलाइसिस गर्यो एसिडिक मिडियममा ई। र compound C can be obtain by heating. C चाहिँ कसरी अब्टेन गर्न सकिन्छ अरे? Heating the mixture of sodium formate भनेको HCONa plus sodium acetate भनेको CH3COONa लाई हिट गर्दाखेरि यो बन्छ अरे भने हामीले एबिसिडी फाइन्ड आउट गर्नु पऱ्यो। त्यसको लागि हामीले पहिला सीबाट जानु पऱ्यो। सी भनेको के हो भनेर पत्ता लगाउनलाई दुईवटा carboxylic acid, sodium salt of carboxylic acid छ, दुइटालाई हिट गर्यो। हिट गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ Na2CO3 निकाल्ने भनेर बुझ्ने। जस्तो Na2, दुईवटा Na2, अब CO3 remove गर्ने। CO3 remove गर्दा के भयो हाम्रो? CO2 हेवा दुईवटा भयो, अनि यहाँबाट एउटा निकालिदिने। अब बाँकी के र यतापट्टि CH3CO अनि उतापट्टि के भयो? एच बाँकी भयो भने CH3CH भनेको हाम्रो इथानल रहेछ भनेर बुझ्नु पर्यो है। भनेपछि सी भनेको इथानल हुनु पर्यो। अब सी भनेको इथानल भन्ने थाहा भएपछि अब हामीले अरू पत्ता लगाउँछौँ है। जस्तो डी र ई पत्ता लगाउँ। जस्तो सी भनेको हाम्रो CH3CHO छ, यसमा चाहिँ हाम्रो एचसिएन राख्ने। एचसिएन राख्दाखेरि यसरी हाम्रो एडिसन रियाक्सन हुन्छ, एच जान्छ ओमा, सिएन जान्छ यसरी कार्बनमा, यसरी बन्छ CH3COH अनि हाम्रो के भयो? सिएच, अनि हाम्रो के भयो? सिएन। यसरी यसलाई भन्छ साइनोहाइड्रिन भन्छ है, साइनोहाइड्रिन भन्छ। यो भने इथानलबाट आएको भएर इथानल साइनोहाइड्रिन भन्छ। यो भनेको हाम्रो के भयो? डी भयो। डीलाई जब हामीले के गरिदिन्छौँ? हाइड्रोलाइसिस गरिदिन्छौँ एसिडिक है। अब सिएन चाहिँ केमा चेन्ज हुन्छ? यसरी CH3CHOH COOHमा चेन्ज हुन्छ यसरी है। र यसको नाम के हो भन्दाखेरि यो 1 2 3 प्रोपानोइक एसिड भयो। टूमा के छ हाम्रो? हाइड्रोक्सी, 2 हाइड्रोक्सी प्रोपानोइक एसिड भयो भनेर हामीले यो चाहिँ ई पत्ता लगायौँ। अब सिडिई भयो। अब हामीले बी पत्ता लगाउनु पर्यो, जहाँ चाहिँ बी छ, बीलाई चाहिँ H2 PdBS हो, रोजनमन्ड रिडक्सन गर्दाखेरि इथानल बनिरहेछ CH3CHO भने हाम्रो जस बी भनेको I think यो कि त कार्बोक्साइलिक एसिड हुनुपर्छ, कन्ट्रोल रिडक्सन भएको छ भनेपछि, अथवा हाम्रो यहाँ पनि के भयो भन्दाखेरि एसिड हेलाइडै हुनु पऱ्यो। किन भन्दाखेरि ए भनेको कार्बोक्साइलिक एसिडमा थायोनाइल क्लोराइड राख्दाखेरि एसिड हेलाइड, त्यो एसिड हेलाइडको हाम्रो सिओसिएल छ नि, यसको कन्ट्रोल रिडक्सन भनेको H2 PdBSO4 राख्दा पनि के हुन्छ? यसरी CH3CHO नै बन्छ यसरी। भनेपछि हाम्रो के हुनु पऱ्यो? इथानोइल क्लोराइड हुनु पऱ्यो, इथानोइल क्लोराइड हुनु पऱ्यो कि बी भनेको चाहिँ। अब हामीले बीको हेल्पबाट चाहिँ ए पत्ता लगाउँछौँ। जस्तो एमा चाहिँ थायोनाइल क्लोराइड राख्दाखेरि बी बनेछ, CH3 COCl बनेछ भनेपछि ए भनेको हाम्रो कार्बोक्साइलिक एसिड हुनु पऱ्यो, दुईवटा कार्बन भएको। यसरी SOCl2 राख्दाखेरि के भन्छ? यसरी CH3 COCl भनेपछि ए भनेको हाम्रो के हुनु पऱ्यो? इथानोइक एसिड भनेर दिनु पऱ्यो हामीले यसरी है। नाम चाहिँ इथानोइक एसिड, बी भनेको इथानोइल क्लोराइड, सी भनेको इथानल, डी भनेको साइनोहाइड्रिन, ई भनेको हाम्रो के भयो? 2 हाइड्रोक्सी प्रोपानोइक एसिड भयो भनेर दिनु पऱ्यो हाम्रो नाम चाहिँ। र 40मा हामीलाई सोधेछ, give a chemical reaction for the preparation of ethanoic acid from 1,1,1 trichloro ethane भन्ने छ। जस हामीले के गरिदिने? इथेन भनेपछि दुईवटा कार्बन राख्ने अनि यसमा चाहिँ ट्राइक्लोरो वानमा तिनवटा क्लोरिन राख्ने यसरी, अनि यता CH3 भयो। यसलाई जस हामीले हाइड्रोलाइसिस गर्छौँ इन प्रेजेन्स अफ हामीले बोइलिङ लाइममा यसरी हिट गर्दाखेरि यसरी CH3 अनि यो तिनवटा क्लोरिनको ठाउँमा यसरी ओएच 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 आउँछ र यहाँबाट चाहिँ हाम्रो हाई टेम्परेचरमा चाहिँ माइनस वाटर हुन्छ। अनि एउटाबाट ओएच, एउटाबाट एच निकाल्ने, वाटर निकाल्ने, अनि बाँकी रह्यो के? CH3 CO माथि अनि ओएच, यसरी इथानोइक यसरी बन्यो। अनि मिथाइल म्याग्नेसियम आयोडाइडलाई त हामीले कार्बन डाइअक्साइडसँग एडिसन गरेर हामीले हाइड्रोलाइसिस गर्ने यो गरिसक्यो। इथेन नाइट्राइल भनेको CH3CN, यसलाई जस्ट के गरिदिने? हाइड्रोलाइसिस गरिदिने भनेर अघि हामीले गरिसक्यो। र how ethanoic acid converted to methanoic acid पनि हामीले अगाडि गरिसकेको छ है। त्यसै गरी हामीलाई 42मा सोधेछ, give a chemical reaction for the preparation of ethanoic acid from sodium ethoxide भनेको CH3ONAमा हामीले कार्बन मोनोक्साइड राख्ने। इथेन नाइट्राइल भनेको हाइड्रोलाइसिस गर्नु पऱ्यो। मिथाइल म्याग्नेसियम आयोडाइड भनेको CO2सँग रियाक्ट गरेर हाइड्रोलाइसिस गर्ने। Why is acetic acid weaker acid than chloroacetic acid भन्ने छ। यो पनि हामीले अगाडिको भिडियोमा भेरी सर्ट क्वेसनमा गरिसकेको छ है। त्यसै गरी हामीलाई how will prepare ethanoic acid from tribromo ethane भन्ने छ, जुन हामीले अघि त्यही अगाडिको जुन सिएल लेखेको थियो, यो भनेको CH3 CBr Br Br गर्ने, सेम अघिको जस्तो हामीले के गर्ने? बोइलिङ लाइममा चाहिँ हाइड्रोलाइसिस गरिदिने भनेर बुझ्नु पऱ्यो है। इथेन नाइट्राइल CH3CN वाला भयो। मिथाइल म्याग्नेसियम आयोडाइड त्यही हाम्रो CO2सँग राखेर हाइड्रोलाइसिस गर्ने। र हामीलाई केमिकल प्रोपर्टिजबाट सोधेछ, हिटेड विथ P2O5 भन्ने बित्तिकै इथानोइक एसिड छ। P2O5 भन्ने बित्तिकै हामीले कुन रियाक्सन हो भनेर बुझ्नु पऱ्यो भन्दाखेरि P2O5मा हिट गर्दाखेरि एसिड एनहाइड्राइड बन्छ, जहाँ चाहिँ हाम्रो दुईवटा मोलिक्युल अफ कार्बोक्साइलिक एसिड भएर हाम्रो यसरी एचओएच निस्कन्छ वाटरको फर्ममा, CH3CO अनि यो ओ अनि यो सिओ अनि CH3। यसरी के बन्यो भन्दाखेरि हाम्रो इथानोइक एनहाइड्राइड बन्यो। अनि SOCl2सँग राखे त हाम्रो एसिड हेलाइड बनिहाल्यो। जस्तो SOCl2सँग राख्नु बित्तिकै CH3 COCl ethanoyl chloride बन्यो भनेर हामीले लेख्नु पऱ्यो। त्यसै गरी हामीलाई 47मा सोधेछ, identify ABCDE in the following reaction भन्यो। जस्तो ए छ, एमा NH3 राख्दा बी, बीमा Br2KOH राख्दाखेरि सी, सीमा HNO3सँग राख्दा डी, र डीलाई चाहिँ NaOH I2 भनेको आयोडोफर्म टेस्ट दिँदाखेरि ई भन्ने बन्यो अरे। The compound E produces ethyne when heated with silver powder भनेछ। भनेपछि हाम्रो ई भनेको चाहिँ हाम्रो के हुनु पर्यो? आयोडोफर्म हुनु पर्यो। आयोडोफर्म अथवा क्लोरोफर्म हो। हामीले NaOH I2 भने चाहिँ हामीले आयोडोफर्म भनेर बुझ्नु पर्यो। ईलाई चाहिँ हामीले सिल्भर पाउडरसँग राख्ने भनेको 6 एजी गरेर गरेको रियाक्सन हामीले अगाडि पनि गरिसकेको छ, जहाँ चाहिँ हाम्रो यसरी सिक्सवटा एजिआई आउट हुन्छ अनि plus CH triple bond CH ethyne बन्छ यसरी है, दुईवटा मोलिकुल अफ CHI3बाट। भनेपछि ई भनेको हाम्रो के रहेछ? आयोडोफर्म रहेछ अथवा ट्राइआयोडोमिथेन रहेछ भनेर बुझ्यो। त्यसो भए डी भनेको के हुनु पर्यो? आयोडोफर्म त हाम्रो जसले पनि दिन्छ, तर HNO2सँग राख्दाखेरि डी बन्नेछ भनेपछि D should be primary alcohol हुनु पऱ्यो क्या। डी भनेको प्राइमरी अल्कोहल, त्यो पनि आयोडोफर्म टेस्ट दिने भनेको त एउटा मात्र अल्कोहल छ, CH3 CH2OH छ भनेर बुझ्नु पऱ्यो। भनेपछि डी भनेको हाम्रो के हुनु पऱ्यो? इथानोल हुनु पऱ्यो, जहाँ चाहिँ हाम्रो आइटिएनएच I2NHसँग ट्रिट गर्दाखेरि यसरी यहाँबाट CHI3 आउँछ आयोडोफर्म, प्लस हाम्रो HCONA भन्छ यसरी सोडियम फर्मेट, अनि अर्को भन्छ एनएआई, अनि अर्को भन्छ हाम्रो H2 यसरी। त्यसै गरेर अब हामीले सीबाट डीबाट चाहिँ सी पत्ता लगाउनु। जस्तो डीमा चाहिँ HNO2सँग राख्दाखेरि हाम्रो CH3 CH2OH भनेपछि डी भनेपछि C should be primary amine, त्यो पनि कार्बन कतिवटा भएको? दुईवटा कार्बन भएको। यसलाई हामीले HNO2सँग अथवा NaNO2HCl पनि लेखिरहेको हुन्छ। यहाँबाट चाहिँ यसरी CH3 CH2OH भन्छ। ए भनेपछि सी भनेको हाम्रो के हुनु पऱ्यो? इथान अमाइन हुनु पऱ्यो यसरी है। सी पनि आयो। अब सीबाट चाहिँ हामीले अब बी पत्ता लगाउनु पऱ्यो, जहाँ चाहिँ हाम्रो बी छ। बीमा चाहिँ हाम्रो Br2KOH भन्ने बित्तिकै हाम्रो होफमेन्स डिग्रेडेसन रियाक्सन भयो। बनेछ हाम्रो CH3 CH2 NH2 भनेपछि हाम्रो B should be amide having के हुनु पऱ्यो? वान मोर कार्बन एटम हुनु पऱ्यो कि, जहाँ चाहिँ हाम्रो Br2 केओएचसँग ट्रिट गर्दाखेरि यसरी कार्बोनाइल ग्रुप रिमुभ हुन्छ अनि डिकार्बोनाइलेसन हुन्छ अनि यसरी अमाइन बन्यो है। यसरी बी should be के हुनु पऱ्यो? प्रोप्यान अमाइन हुनु पर्यो, ए अमाइड हुनु पर्यो, प्रोप्यान अमाइड हुनु पर्यो है। त्यसपछि बीको हेल्पबाट चाहिँ हामीले अब ए पत्ता लगाउँछौँ है। एमा चाहिँ हाम्रो के भएको छ? NH3 राख्दाखेरि बी बनेछ, अमाइड बनेछ भने चाहिँ हाम्रो CH3 CH2 CONH2 बनेछ भनेपछि ए should be के हुनु पऱ्यो हाम्रो? यो त अब कार्बोक्साइलिक एसिड नै हुनु पायो अथवा एसिड हेलाइड पनि हुनु पायो। हामीले जस्ट हिट लेखेको छ नि, त्यही भएर हामीले जस्ट यसलाई के गरिदिउँ? CH3 CH2 COCl बनाउने, एसिड हेलाइड बनाउने। यसमा हामीले NH3 राख्यो भने यसरी आउँछ, CH3 CH2 CONH2 आउने भयो अनि प्लस एचसिएल साइड प्रोडक्ट आउँछ। हामीलाई साइड प्रोडक्ट नलेख्दा पनि भयो। भनेपछि ए भन्ने हाम्रो के भयो? प्रोप्यानोइल क्लोराइड भयो भनेर हामीले यसरी सबै रियाक्सन लेख्नु पर्यो। अब हामीलाई 50मा सोधेछ, what products are obtained when this acetic acid is allowed to react with NaOH भनेछ। फर्स्टमा हामीलाई CH3 सिओओएचसँग एनएओएच ट्रिट गर्नु पर्यो। भनेपछि कार्बोक्साइलिक एसिड भयो, यो बेस भयो। एसिड र बेस मिलेर त हाम्रो सल्ट र वाटर बन्छ। वाटर बन्दाखेरि एसिडको एच, बेसको ओएच निस्केर माइनस वाटर भयो भनेपछि प्रोडक्ट के बन्ने भयो? सल्ट चाहिँ CH3 सिओएनए भनेपछि सोडियम एसिटेट अथवा सोडियम इथानोइट बन्यो यसरी। अनि त्यसै गरी एनएओएच सिओ भनेपछि डिकार्बोजाइलेसन भयो। CH3 सिओओएच छ, हामीलाई यसरी एनएओएच सिएओ गऱ्यो। सोडा लाइम डिकार्बोजाइलेसनमा यसरी CO2 group हट्छ अनि बन्छ हाम्रो CH4। यहाँको CH3, यहाँको एच, मिथेन बन्यो। सो पिसिएल फाइभसँग रियाक्ट गर्नु पऱ्यो। CH3 सिओओएचमा पिसिएल फाइभ राख्यो भने हाम्रो के भन्छ? यसरी CH3 CO Cl बन्छ। यहाँबाट नि एसिड हेलाइड बन्यो, इथानोइल क्लोराइड बन्यो। सो P2O5सँग राख्यो भने त हाम्रो के बन्यो? एनहाइड्राइड बन्यो भनेर जान्नु पऱ्यो। P2O5मा हिट गर्दाखेरि यसरी CH3 CO O अनि सिओ CH3, water, दुईवटा मोलिकुलबाट वाटर निकालेर हाम्रो के गराउनु पऱ्यो? This ethanoic anhydride बनाउने है। यसको नाम लेख्दाखेरि यसरी हामीले एनहाइड्राइड भनेर लेख्छौँ है। त्यसै गरी रिडक्सन गर्न भन्ने छ केमा? लिथियम एल्युमिनियम हाइड्राइड। जस्तो CH3 सिओएच छ, कार्बोक्साइलिक एसिड रिडक्सन हुने त केमा हो? प्राइमरी अल्कोहलमा। भने चाहिँ हाम्रो CH3 CH2OH हुनु पऱ्यो। यसरी इथानोल बन्यो। हामीले लास्ट 52मा सोधेको छ, how do bring about the following change भन्ने छ। अब एसिटिक एसिड छ, एसिड एनहाइड्राइड बनाउने केमा राखेर? P2O5मा हिट गरिदियो, एसिड एनहाइड्राइड। अमाइड बनेछ भनेपछि NH3 hit गर्नु पऱ्यो। अनि अल्कोहल, प्राइमरी अल्कोहलमा भन्ने छ, जस्ट रिडक्सन गरिदिने यसलाई LH4मा। अनि CH4 भन्ने छ, यसलाई हामीले के गरिदिने? एनएओएच सिएओएच, सोडा लाइम डिकार्बोजाइलेसन भयो। अनि इस्टर बनाउने भनेछ, इस्टर भनेपछि यता दुईवटा कार्बन भएको अल्कोहल भनेपछि CH3 CH2OH अनि यसमा कङ्क H2SO पनि लेखिदिने। अनि वार्म गर्दाखेरि हाम्रो इस्टरिफिकेसन रियाक्सन हुन्छ है। यसरी हामीले गर्न सकिने भयो है।